नमस्कार साथीहरू, हजुर सम्पूर्णलाई स्वागत छ लोकसेवा नेपाल च्यानलमा। आजको यस भिडियोमा म नेपालको इतिहास सम्बन्धी दोस्रो पार्टको भिडियो लिएर आएको छु, जसमा 52वटा प्रश्न उत्तरहरू रहेका छन्। हजुरहरू लोकसेवा यात्रीहरूको लागि यो एकदमै लाभदायक हुन सक्छ, काम लाग्ने हुन सक्छ। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र अब भने ढिला नगरी लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, कुन काललाई नेपालको स्वर्णयुग मानिन्छ? यसको सही उत्तर हो लिच्छवी काललाई। प्रश्न नम्बर 2, लिच्छवी कालमा प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक के भने प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो महासामन्त। प्रश्न नम्बर 3, लिच्छवी कालमा प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो भने सिपाहीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो भट्ट। प्रश्न नम्बर 4, लिच्छवी कालमा तेलमा लगाउने करलाई तैल कर भनिन्थ्यो भने कृषि उत्पादनमा लाउने करलाई के भनिन्थ्यो? यसको सही उत्तर हो भाग कर। प्रश्न नम्बर 5, लिच्छवी कालमा सुँगुरमा लगाइने करलाई सुकर भनिन्थ्यो भने भैँसीमा लगाइने करलाई के भनिन्थ्यो? यसको सही उत्तर हो मल्लकर। प्रश्न नम्बर 6, टुँडिखेल भद्रकाली मन्दिरको स्थापना कुन राजाको पालामा भएको थियो? यसको सही उत्तर हो गुणकामदेव। प्रश्न नम्बर 7, श्री पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा को थिए? यसको सही उत्तर हो प्रचण्डदेव। प्रश्न नम्बर 8, मध्यकालमा नेपालमा कुन वंशले शासन गरेको थियो? यसको सही उत्तर हो मल्लवंश। प्रश्न नम्बर 9, नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको सही उत्तर हो 13औंदेखि 17औं शताब्दीसम्म। प्रश्न नम्बर 10, नेपालमा मध्यकाल कहिलेदेखि सुरु भएको मानिन्छ? यसको सही उत्तर हो विक्रम सम्वत 936मा नेपाल सम्वत सुरु भएपछि। प्रश्न नम्बर 11, नेपालमा मध्यकालीन समयावधि कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 936देखि नेपालको एकीकरण भएको अवधि 1825 भन्दा अघिसम्म। प्रश्न नम्बर 12, नेपालमा मल्लहरूको प्रवेश कहाँबाट भएको थियो? यसको सही उत्तर हो भारतको कुशीनगरबाट। प्रश्न नम्बर 13, मल्लहरू नेपालमा सर्वप्रथम कहाँ प्रवेश गरेका थिए? यसको सही उत्तर हो गण्डकी क्षेत्र। प्रश्न नम्बर 14, मल्लकालमा न्याय सम्पादन कार्य कुन धार्मिक ग्रन्थ अनुसार हुन्थ्यो?
यसको सही उत्तर हो हिन्दू। प्रश्न नम्बर 15, मल्लकालका प्रथम राजा को थिए? यसको सही उत्तर हो हरिदेव मल्ल। 15 वर्ष शासन चलाएका थिए। जन्ममिति विक्रम सम्वत 1210 थियो भने मृत्यु विक्रम सम्वत 1274मा भएको थियो। प्रश्न नम्बर 16, भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही उत्तर हो अभय मल्ल। अभय मल्ल हरिदेव मल्लका छोरा थिए। हरिदेवपछि नेपालको राजा भएका थिए अनि पशुपतिमा महास्नान गराउने राजा थिए र अभय मल्लले 38 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 17, सर्वप्रथम नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को थिए? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रश्न नम्बर 18, जयस्थिति मल्लको विवाह कोसँग भएको थियो? यसको सही उत्तर हो राजल्ल देवीसँग। प्रश्न नम्बर 19, जयस्थिति मल्ललाई कुन वंशको राजा मानिन्छ? यसको सही उत्तर हो कर्नाटक वंशका। प्रश्न नम्बर 20, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाएका थिए? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रश्न नम्बर 21, उपत्यकाको विभाजन गरी आफ्ना छोरालाई बाँड्ने राजा को थिए? यसको सही उत्तर हो यक्ष मल्ल। उहाँले उपत्यकालाई तीन भागमा विभाजन गरेका थिए, कान्तिपुर, पाटन र भातगाउँ। प्रश्न नम्बर 22, यक्ष मल्लले कति वर्ष शासन गरे? यसको सही उत्तर हो 53 वर्ष। यक्ष मल्लले विक्रम सम्वत 1485 देखि 1538 सम्म शासन गरेका थिए भनी संहिता पाठ ग्रन्थका रचनाकार थिए र नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा थिए। प्रश्न नम्बर 23, उपत्यका विभाजन भएपछि कान्तिपुरका प्रथम राजा को थिए? यसको सही उत्तर हो रत्नमल्ल। अन्तिम राजा जयप्रकाश मल्ल थिए। प्रश्न नम्बर 24, चाँदीको मोहर चलनमा ल्याउने राजा को थिए? यसको सही उत्तर हो महेन्द्र मल्ल। प्रश्न नम्बर 25, धोबीको हातबाट पानी चलाउने राजा को थिए? यसको सही उत्तर हो लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 26, बाबुलाई थुनामा राखी आफू राजा हुने मल्ल राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 27, कान्तिपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 28, प्रजा मर्दा छाक छाड्ने राजा को थिए? यसको सही उत्तर हो महेन्द्र मल्ल। प्रश्न नम्बर 29, सर्वप्रथम दूरबीनको प्रयोग गर्ने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 30, रानी पोखरीको निर्माण गराउने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 31, रानी पोखरीको निर्माण कहिले गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1727मा। प्रश्न नम्बर 32, स्वर्ण मुद्रा र असर्फीको प्रयोगमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 33, विश्वको सबैभन्दा सानो मुद्रा दावा निकाल्ने राजा को हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 34, पाटनका अन्तिम राजा तेज नरसिंह मल्ल थिए भने प्रथम राजा को थिए? यसको सही उत्तर हो रणमल्ल। प्रश्न नम्बर 35, 21 गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर निर्माण गर्ने राजा को थिए? यसको सही उत्तर हो सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 36, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को थिए? छाता र जुत्ताको अर्थ पेज र। यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 37, तमाखुमा विष हालेर मारिने राजा को हुन्? यसको सही उत्तर हो योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 38, भक्तपुरको पहिलो राजा राय मल्ल थिए भने अन्तिम राजा को थिए? यसको सही उत्तर हो रणजित मल्ल। प्रश्न नम्बर 39, भक्तपुरको 55 झ्याले दरबार कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 40, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? यसको सही उत्तर हो उमराव। प्रश्न नम्बर 41, न्यातपोलको मन्दिरको निर्माण कसले गरेका थिए? यसको सही उत्तर हो भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 42, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को थिए? यसको सही उत्तर हो विश्वजित मल्ल, पाटनका राजा। प्रश्न नम्बर 43, योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानी सती गएका थिए भने पृथ्वीनारायण शाहको मृत्युमा कतिजना रानी सती गएका थिए? यसको सही उत्तर हो 9 जना। प्रश्न नम्बर 44, आफ्नो नामको अगाडि गन्धर्व विद्यागुरु लेख्ने राजा को थिए? यसको सही उत्तर हो जगल प्रकाश मल्ल। प्रश्न नम्बर 45, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो चौतारा। प्रश्न नम्बर 46, बहुलाकाजी भनी चिनिने राजा को थिए? यसको सही उत्तर हो लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 47, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को थिए?
यसको सही उत्तर हो यक्ष मल्ल। प्रश्न नम्बर 48, तलेजु भवानीको मन्दिर बनाउने राजा को थिए? यसको सही उत्तर हो महेन्द्र मल्ल। प्रश्न नम्बर 49, सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलन चलाउने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 50, महेन्द्र मल्ली मुद्रा चलन प्रचलनमा ल्याउने राजा को थिए? यसको सही उत्तर हो महेन्द्र मल्ल। प्रश्न नम्बर 51, नेपाल उपत्यकाको सङ्गठित मल्ल राजाका अन्तिम राजा को थिए? यसको सही उत्तर हो यक्ष मल्ल। प्रश्न नम्बर 52, झन्डै 226 वर्षसम्म अस्तित्वमा रहेको खस राज्य कुन राजाको पालामा बाइसी चौबिसी राज्यमा टुक्रिएको थियो? यसको सही उत्तर हो अभय मल्ल। साथीहरू, आजको यस 52वटा सामान्य ज्ञान प्रश्न उत्तरहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउन सफल हुनुभयो पक्कै पनि क्यालकुलेसन गरिसक्नु भएको छ होला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र यस भिडियोको अर्को पार्ट लिएर म पुनः उपस्थित हुने नै छु। आजलाई यति नै, हस्त धन्यवाद।